दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र युवा मन नेपालको टिम यति बेला अशोक दर्जीको घरमा आइपुगेको छ र भोलि हुने घर हस्तान्तरण कार्यक्रमको लागि विशेष रिपोर्टिङ गर्नका लागि हामी आएका छौँ अशोक दर्जीको घरमा। र हामी यहाँ देख्न सक्छौँ कि काठमाडौँबाट समेत मिडियाकर्मीहरू अशोक दर्जीको घरको रिपोर्टिङ गर्न आउनुभएको छ। यसैबीच हामीसँग एकजना युट्युबर साथी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
तपाईँको नाम?
मेरो रोहित सुब्बा,
तपाईँ चाहिँ कुन चाहिँ युट्युब च्यानलबाट आउनुभएको बताइदिनुहोस् न।
अनलाइन हर्पल
अनलाइन हर्पलबाट आउनुभएको है। विशेष गरेर के छ यो अशोक दर्जीकै भाइको रिपोर्टिङ गर्नकै लागि आउनुभएको हो?
हो। हामी काठमाडौँबाट बहुचर्चित बालगायक अशोक दर्जीको घर निर्माण भइरहेको र 4 गते हस्तान्तरण हुने र त्योभन्दा अगाडि चाहिँ पूजा हुने भनेर हामीले यो खबर पायौँ र भाइको यो घरको रिपोर्टिङ गर्न हामी यहाँसम्म आइपुगेका हौँ।
जस्तो तपाईँ काठमाडौँमा हुँदा त अशोक भाइको इन्टरभ्यू लिनुभयो होला होइन, पक्कै पनि। त्यस पछाडि यति बेला झापामा आउनुभएको छ, पछिल्लो अवस्थाको बारेमा त पक्कै पनि जानकार हुनुहुन्छ होला। त्योभन्दा अगाडि अशोक दर्जीको परिवारको अवस्था के कस्तो थियो, अपडेट हुनुभयो तपाईँहरू, जानकारी लिनुभयो?
हजुर, अशोक दर्जीको सुरुवातदेखिको स्थितिको बारेमा हामीलाई पूर्ण जानकारी छ र उहाँ यो स्थितिसम्म आइपुग्नको पछाडि के के छ भन्ने कुराहरू पनि हामीसँग राम्ररी जानकारी छ।
जस्तो अब यो भनिरहँदाखेरि आज अशोक दर्जी भाइ एउटा सफलतामा पुगेको छ होइन, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यो समाजमा धेरै अशोक दर्जी भाइ जस्ता प्रतिभाहरू छन् होइन। ती प्रतिभाहरूलाई चाहिँ उजागर गर्दै यो स्थितिसम्म पुर्याउने जो सञ्चारकर्मीहरू हुनुहुन्छ, यो स्थितिसम्म पुर्याउने जो कलाकार टङ्क बुढाथोकी हुनुहुन्छ, उहाँ लगायत थुप्रै थुप्रै साथीहरू मित्रहरू हुनुहुन्छ। उहाँहरूले एउटा प्रतिभालाई उजागर गरिदिनु भयो र यो चाहिँ राम्रो भयो भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो अशोक दर्जी पछाडि पनि धेरै कलाकारहरू होइन, जो बाल कलाकारहरू पनि धेरै मिडियाले ल्याए होइन, धेरै मिडिया मार्फत उहाँहरूको प्रतिभा पनि उजागर भयो। तर जुन स्थान अशोक भाइले पाउनुभयो, सम्भवतः अहिलेसम्म त्यो स्थान कमै मात्र बाल कलाकारहरूले पाए। अझ भनौँ अशोक दर्जी पछाडि त्यो स्थान कसैले पाएकै छैन। के लाग्छ अशोक दर्जी चाहिँ यति पपुलर हुनुको कारण चाहिँ के होला?
अशोक दर्जी जतिकै पपुलर भएको छैन अरू कलाकारहरू भन्ने मा थोरै मेरो चाहिँ अलिकति चाहिँ असहमति जस्तै छ। किनभने अशोक दर्जी अशोक दर्जी नै हो। अशोक दर्जी आफ्नो स्थानमा उहाँ पपुलर हुनुहुन्छ र अन्य कलाकारहरू पनि बाल कलाकारहरू पनि आफ्नो स्थानमा उहाँहरू पपुलरै हुनुहुन्छ। र अशोक दर्जी चाहिँ उहाँको ब्याकग्राउन्डको कारणले होइन, उहाँको स्थितिको कारणले धेरै देश विदेशका दर्शक श्रोताहरूले उहाँलाई मन पराइदिनु भयो होइन, उहाँलाई माया गरिदिनु भयो। अलि बढी माया चाहिँ अशोक दर्जीले पाएकै हो भन्ने मलाई लाग्छ।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, यसै गरी हामीसँग अनिल गुरुङ हुनुहुन्छ, नमस्ते अनलाइन टिभीको। पक्कै पनि यो चिनजान अनि परिचित अनुहारसँग पनि आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई अनिलजी।
किशोरजी, thank you so much. अनि युवा नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावलाई एकदम thank you so much. Specially Namaste online टिभीलाई भन्दा नि एकदमै सर्ट टाइममा युवा नेपाललाई यति धेरै मन पराइदिनु भएको छ। मोर देन 30-60 डेज, 2 महिना अथवा 3 महिनामा 1 लाख एकदमै टचिङ छ। अब भोलि आजै भित्रमा पुग्छ। यो चाँडै भेरिफाई पनि होस् र चाँडै सिल्भर बटन मेरो जस्तै आइसकेको छ, सिल्भर अब आओस्। एकदम युवा नेपालले गरेको विभिन्न कार्यहरू एकदम ब्लास्ट बवाल, तपाईँको अडियन्सको भाषामा भन्दा एकदमै खतरा भन्दा डेन्जरै छ। Okay, thank you so much.
धन्यवाद छ अनिलजी। एकैछिन कुराकानी गरौँ अशोक दर्जी भाइको बारेमा होइन। राजधानीबाट आउनुभएको छ रिपोर्टिङको लागि भनेर, किन आउनुभयो? अशोक दर्जीको यो चर्चालाई समेट्नु त छँदैछ होइन, प्रत्यक्ष रूपमा अशोक दर्जीको घर हेर्ने पनि एउटा जुन उद्देश्य थियो कि यो एउटा विशुद्ध रिपोर्टिङ मात्र हो तपाईँहरूको?
एकदमै किन आइयो भन्ने कुरा भन्दा नि अब यत्रो करोडौँ लाखौँ नेपालीहरूले अशोक दर्जीलाई किन हेल्प गर्यो भन्ने भन्दा पनि अब हामी नै गरौँ, उहाँले यति धेरै हेल्प गर्नुभएको छ। स्पेसली हामीलाई एउटा रिपोर्टिङ गर्ने पनि हामीले आज भएको कुराहरू हामीले दर्शकमा पुर्याउनु पाएदेखि अझ अशोकलाई माया हुन्थ्यो कि होइन, अझै दर्शक अशोकको विभिन्न कुराहरू साभार हुन्थ्यो, घरमा के कस्तो छ, के छ, कस्तो छ भन्ने छ होइन।
हजुर,
अनि आज स्पेसली हामी टाढाबाट अशोक दर्जी भाइकै लागि स्पेसली उहाँलाई राम्रो होस् होइन, भइ पनि राखेको छ र मैले मात्रै तपाईँले मात्रै गरेर पनि हुनेवाला केही पनि छैन। यहाँ लाखौँ करोडौँले गर्नुभएको छ।
अच्छा,
जस्तै मन बिनाको धन ठुलो कि धन बिनाको मन भने जस्तै मन र ध्यान दुवै मिलेको छ। तपाईँको मन र तपाईँहरूको धन मिलेर पछाडि देख्न सक्नुहुन्छ यति राम्रो बनेको छ। एउटा सानो भाइ आज यहाँ माथि छ, तर हरेक क्षेत्रमा राम्रो नराम्रो पोजिटिभ नेगेटिभ कुराहरू आउँछ, त्यो आफ्नो ठाउँमा छ, तर जे भएछ तर एकदमै राम्रो भएको जस्तो लाग्छ मलाई।
जस्तो काठमाडौँबाट आएर झापामा आइपुगेर रिपोर्टिङ गर्दै गर्दाखेरि यो घर निर्माणदेखि लिएर अशोकको परिवारहरूसँग भेट गर्दै गर्दाखेरि कस्तो पाउनुभयो? तपाईँले जुन सोचेर आउनुभएको थियो होइन, त्यो अवस्था, अशोक भाइको अवस्था, परिवारको अवस्था कस्तो पाउनुभयो?
परिवारको अवस्था त पहिलाभन्दा धेरै नै राम्रो छ। अनि अर्को कुरो परिवारलाई भेट्न भन्ने अलिकति मैले पाएको छैन। हिजो मैले मम्मीलाई चाहिँ भेटेको थिएँ, अशोकको मम्मीलाई, तर उहाँ चाहिँ बोल्न चाहनु भएन, तर उहाँको घाँटी प्रब्लम छ सर अथवा भाइ, घाँटी दुखेको छ, बोल्न मिलेको छैन भन्ने कुरो भयो होला। अब उहाँ बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ भने जबरजस्ती कुरो गर्नु पनि भएन र उहाँले सही भन्नुभएको जस्तो लाग्छ। र अहिले चाहिँ एकदमै हामी पनि खुसी छौँ र उहाँको प्रतिभालाई कदर गरेर लाखौँ करोडौँ नेपालीले हेल्प गर्नुभएको छ। स्पेसली किशोरजीले चाहिँ एकदमै फर्स्ट त इन्टरभ्यू त नभनौँ, तर स्पेसली किशोरजीले तपाईँले चाहिँ जुन आवाज तपाईँले पर्दा पछाडिबाट सुनिरहनु भएको छ, किशोरजीले चाहिँ यो आवाजले चाहिँ अशोकलाई अलिकति माथि ल्याउने, धेरै नै माथि ल्याउने, मार्केटमा ल्याएको चाहिँ प्रोडक्ट ल्याएको चाहिँ बजारमा फैलाएको चाहिँ तपाईँले जस्तो लाग्छ मलाई। र अरू त टङ्क दाईहरू हुनुहुन्छ, अब डिजे रूपकहरू र अडियन्सको त कुरै नगरौँ, उहाँहरू त भगवानै मान्न चाहन्छु होइन। त्यसपछि अरूले अन्तरबाट पहिल्यै लिइसक्नु भएको थियो, तर किशोरजीले तपाईँले ब्याकग्राउन्डबाट आवाज सुनिरहनु भयो, दर्शकहरूले सुन्नु, उहाँले चाहिँ अलिकति बजारमा ल्याएर हाइलाइट अहिले यहाँसम्म आएको चाहिँ तपाईँले जस्तो पनि लाग्छ। तर यसरी टङ्क दाई त हुनुहुन्छ नै, अब डिजे रूपकहरू हुनुहुन्छ, अडियन्स त उहाँहरूलाई त भगवानै मान्न चाहन्छु म।
अबको क्रममा चाहिँ होइन, अशोक दर्जी एउटा जुन चर्चाको हाइपमा त छँदैछन् होइन, अशोक दर्जी सदाबहार बन्नको लागि चाहिँ के के कुराहरू आवश्यकता देख्नुहुन्छ?
सदाबहार स्पेसली अब उहाँ म्युजिकमा हुन्छ, म्युजिक इन्डस्ट्रीभित्र इन्ट्री गरिसक्नु भएको छ, म्युजिकमा लागिरहनु भएको छ। स्पेसली ट्रेनिङ त चाहिन्छ नै सदाबहार। अहिले त छ उहाँ ब्लास्ट हिरो, अब हामी भन्छ नेपालको शान गौरव छ, हाम्रो देशको गहना भन्न चाहन्छु। तर यो जति धेरै माथि चर्चा छ उहाँको, जति धेरै माथि हुनुहुन्छ, यो बचाउ, यो जुन पाइला उहाँको स्टेप बचाइराख्नलाई ट्रेनिङ त जरुरी छ पक्कै पनि, म्युजिकमा नलेज त होइन, किनभने आजभन्दा भोलि त उहाँ ठुलो हुनुहुन्छ, पर्सि ठुलो हुन्छ, पर्सि यही भोइस पनि चेन्ज हुन्छ, उहाँको भोकल चेन्ज हुन्छ।
अच्छा,
त्यस कारणले उहाँले ट्रेनिङ गर्नु जरुरी छ र जहाँसम्म ट्रेनिङ पनि गरिरहनु भएको छ र भाइले कता कता कराते पनि सिकिरहनु भएको छ होइन। एकदमै खुसी लाग्यो।
हजुर,
ट्रेनिङ त पक्कै पनि गर्छ, किनकि म्युजिकको बादशाही जस्तो भन्छ म टङ्क दाइलाई चाहिँ होइन, उहाँले पनि गराइरहनु भएको छ, उहाँले पक्कै पनि गराउनु भएको छ र पक्कै पनि गर्नुपर्छ, गर्नुहुन्छ होला।
हुन्छ, धन्यवाद अनिलजी।
Thank you so much.
दर्शकबिन, पक्कै पनि हामीले राजधानीबाट आएका केही मिडियाकर्मीसँग कुराकानी गऱ्यौँ र तपाईँ दृश्यमा देख्न सक्नुहुनेछ विभिन्न मिडियाहरू अशोक भाइको घरमा यसरी रिपोर्टिङ गरिराख्नु भएको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुनेछ यसरी इन्टरभ्यू गरिराख्नु भएको छ मिडियाकर्मी साथीहरू। र हामी तपाईँलाई अलिकति अब अशोकको घरमा के के छ त्यो देखाउन चाहन्छौँ। दर्शकबिन, तपाईँ यो देख्न सक्नुहुनेछ फ्रिज, यशोदाको फ्रिज जडान गरिएको छ, जसको 5 वर्षे वारेन्टी रहेको छ, 10 इयर्स रस्ट फ्री भनेर वारेन्टी दिइएको छ। यो फ्रिजभित्र कस्तो छ यसको यो पनि हामी तपाईँलाई देखाउनेछौँ। यो तपाईँ देख्न सक्नुहुनेछ फ्रिज। र हामी तपाईँलाई अरू केही कुराहरू देखाउनेछौँ जुन अशोक दर्जीको घरमा रहेको छ। पक्कै पनि अशोक दर्जीको घरको लागि भनेर फ्यानहरू पनि ल्याइएको छ। डिस होम नेटको लागि जुन यो डिस होम ल्याइएको छ भने अर्को यता फ्यान सञ्चालन छ र यसरी तपाईँ देख्न सक्नुहुनेछ। कम्प्युटर स्पिकर पनि ल्याइएको छ, यो बजाउनको लागि रहेको छ। र यो 43 इन्चको फुल HD LED LCD TV पनि ल्याइएको छ अशोक दर्जीको घरको लागि भनेर तपाईँ देख्न सक्नुहुनेछ। र यो फ्यानहरू यसरी देखिएको छ र डिस होम पक्कै पनि केबलको लागि डिस होम ल्याइएको छ। र माथि तपाईँ देख्न सक्नुहुनेछ यसरी बलहरू जडान गरिएको छ ताकि यो बलहरूले उज्यालो त दिन्छ नै, यो माथि छतमा यसरी लगाइरहँदाखेरि गर्मी नहोस् भनेर यसरी व्यवस्थित गरिएको छ। र तपाईँलाई यतापट्टि हामी जम्मा चारवटा कोठा रहेको छ, चारवटा मध्ये एउटा कोठामा चाहिँ आज पूजाको लागि यो यसरी राखिएको छ भने माथिपट्टि यसरी नै यो गर्मी नहोस् भनेर यसलाई माथि छतमा लगाइएको छ।
दर्शकबिन, पक्कै पनि यो घरको माथिको भाग रहेको छ र यो किचनको आइटमहरू रहेको छ। यहाँ किचन को लागि चाहिने सामग्रीहरू यो बट्टाहरूमा राखिनेछ, यसरी यो यसमा राखिनेछ। र मैले तपाईँलाई आज यो भिडियो मार्फत चाहिँ अशोक दर्जीको घरमा के के छ र मिडियाकर्मीले कसरी अशोक दर्जीको रिपोर्टिङ गरिरहेको छन् भनेर तपाईँलाई देखाइरहेको छु। र तपाईँ देख्न पनि सक्नुहुनेछ, संयोजक पूर्ण वाइवा यता अन्तर्वार्ता दिइराख्नु भएको छ, उतापट्टि काका अनि त्यसै गरी ठेकदार इन्टरभ्यू दिइराख्नु भएको छ।
स्थानीय साथीहरूले पनि, स्थानीय जनताले पनि मलाई सहयोग गर्नुभयो।
सबैजना व्यस्त हुनुहुन्छ।
मिडियाहरूले पनि यसरी नै बिचबिचमा आएर मलाई प्रोत्साहन बढाइदिनु भयो, उत्साहवर्धक बनाइदिनु भयो।
यो घरको अगाडिपट्टिको भाग रहेको छ। यसमा चाहिँ यो यसरी यो तारबार लगाइएको छ, घेरा बेरिएको छ र मिडियाकर्मी साथीहरू यसरी अन्तर्वार्ता लिइराख्नु भएको छ।
र मैले कहिले पनि मनमा नत्र मेरो लागेन, दुःख लागेन मलाई लागेको छैन।
एकदमै सबैजना यो घर निर्माण सम्बन्धी जोडिएका सबै व्यक्तित्वहरू एकदमै व्यस्त हुनुहुन्छ।
आर्थिक सम्बन्धी पारदर्शी गरिदियो, तपाईँहरूले वर्ष पटक पटक गरिदिनु होला, यसमा पक्कै पनि गर्नुहुन्छ भन्ने।
र यो अगाडिको भाग रहेको छ र यो ढोका मुख्य ढोका रहेको छ, यो यहीँबाट प्रवेश गरिन्छ। र दर्शकबिन, आज हामीले तपाईँलाई यो अशोक दर्जीको घरको भित्र चाहिँ के कस्ता सामग्रीहरू अहिलेसम्म राखिएको छ र मिडियाकर्मीहरूले कसरी रिपोर्टिङ गरिरहेका छन् र राजधानीबाट आएर किन मिडियाकर्मीहरू यहाँ रिपोर्टिङ गरिरहेका छन् भनेर देखायौँ। र पक्कै पनि हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर त छँदैछ। हाम्रो यो च्यानललाई छोटो समयमा तपाईँहरूले 1 लाख सब्सक्राइबर दिनुभएको छ। पक्कै पनि तपाईँहरूको माया साथ हौसलाले गर्दा अझ हामीलाई यस्तै प्रतिभाहरूलाई बाहिर ल्याउन, उजागर गर्नको लागि थप मद्दत मिलेको छ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हामीलाई यसरी नै माया अनि हौसला दिनुहोला भन्दै म यो कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ बिदा लिन चाहन्छु। हस्त, नमस्कार।
45 डिग्री 50 55 डिग्रीको।